देशकै धनी व्यक्ति एकचोटि सामान्य कपाल काट्ने मानिसकामा गएर उनले भने कि मैले होइन कपाल र दारी काटेको 5 लाख रुपियाँ दिन्छु भने। त्यसपछि कपाल काट्ने हजाम पनि खुसी हुँदै भने कि ठिक छ। त्यसपछि ती सम्पन्न व्यक्तिले भने कि अगर मेरो दारी कतै काटिए होइन, छाला काटियो भने दारी काट्ने क्रममा त तिम्रो ज्यान जान सक्छ। त्यसपछि ती हजामले आफ्नो ज्यानभन्दा ठुलो त केही पनि छैन, म चाहिँ नि तपाईँको कपाल र दारी काट्दिन, अन्त कतै जानुहोस्। फेरि ती सम्पन्न व्यक्ति एक अर्को हजामकोमा गए र त्यस्तै शर्त भने कि मेरो कपाल र दारी काटेको 5 लाख रुपियाँ। त्यसपछि हजामवाला खुसी हुँदै भने कि हुन्छ। त्यसपछि त्यो सम्पन्न व्यक्तिले भने कि मेरो कपाल दारी काट्ने क्रममा कतै छाला काटियो भने तपाईँलाई नै मृत्यु हुन सक्छ तपाईँको भन्दाखेरि ती हजामवालाले फेरि चाहिँ नि नकाट्ने घोषणा गरे र ती सम्पन्न व्यक्ति फेरि अर्को हजामकोमा गए। अर्को हजामकोमा जाँदा पनि त्यस्तै शर्त राखे उनले कि मेरो कपाल र दारी काट्दाखेरि 5 लाख रुपियाँ दिन्छु, तर कतै काटियो भनेपछि म तपाईँको ज्यान लिन्छु। त्यसपछि ती हजामवालाले ठिकै छ भने दारी र कपाल काटे, ल दिनुहोस् 5 लाख रुपियाँ भने 5 लाख रुपियाँ लिए हजामवालाले। र त्यो सम्पन्न व्यक्तिले भने कि तिमीलाई होइन डर लागेन? मलाई डर चाहिँ लागेन, किन त भन्दा यदि तपाईँको छाला काटिएको भए मैसँग सेभिङ मेसिन थियो, मैले तपाईँको गर्दनै छिनाइदिन्थेँ। त्यसैले यहाँबाट के कुरो हुन्छ भनेपछि आफूमा आत्मविश्वास र होइन एउटा कन्फिडेन्ट होइन हुनुपर्छ मानिसमा है त।